देवी बनी आउनुभयो आमा, ज्योति ल्याई आँखाको पर्दामा, ओ औँठी कसैको।
त्यसले गर्दा त्यो आमाको पैसा चाहिँ मैले कतै पनि खर्च गर्न चाहिनँ कि, त्यो भएर मैले मेरो आमाको स्वर्गमा भए पनि राम्रोसँग आँखा देखुन् भनेर मैले गरेँ हो।
हजुर।
म कुनै पैसा भएर मै आएर खर्च गरेको घुमेको होइन।
नाता पर्नेहरू धेरै छन्, आफ्नै दिदीबहिनीहरू पनि छन्।
तपाईँको आफ्नै दिदीबहिनीहरू छन् त?
तर अब यतिन्जेलसम्म त्यस्तो उपचार यताउति केही पनि भएन। एकचोटि ठुलो दिदीले चाहिँ उपचारको लागि भनेर पठाउनु भएको थियो, त्यतिखेर उपचार लाग्ने भनेको थियो, पैसा थिएन, त्यो अपरेसन गर्नुपर्ने।
ल ठिक।
लेन्स नलागिकन त त्यो रोक्नु पर्ने कि छेक्ने रे कि, जति फाटिसक्यो नि अब नि नगऱ्यो भने त फाटिन्छ, जस्तो अब छेक्नु पऱ्यो कि, बार बाऱ्यो भने फुल जोगिन्छ जस्तै होइन, त्यस्तै गरेर बार्ने हो अरे कि।
ए हजुर
त्यहाँ डक्टरले भन्नुभयो घेरा लाउने जति बाँकी छ त्यतिलाई चाहिँ सुरक्षित चालले राखिदिने, होइन त त्यो नहुनलाई, किनभने त्यो नलाइकन त मोतीबिन्दुको अपरेसन गर्न मिल्दैन। अब फाटिसकेको छ नि त्यहाँमाथि फेरि खुर्किन पऱ्यो मोतीबिन्दुको त होइन, अनि त्यसले गर्दा असर हुन्छ।
हजुर
त्यही भएर त्यो बाँकीलाई चाहिँ जोगाउने, पहिला घेर्ने, अनि त्यहाँबाट 2 हप्ता पछाडि फेरि फलोअप बुझाउनुहुन्छ, त्यहाँबाट अनि बल्ल डक्टरले डिसिजन गर्नुहुन्छ कि कहिले गर्ने भनेर चाहिँ।
हजुर
उहाँलाई चाहिँ मैले भनेको चाहिँ कति लाग्छ, मलाई त बुझ्नु पऱ्यो नि त होइन र, म एउटै गर्न सक्ने सक्छु सक्दिनँ होइन, म पनि कुनै भरोसा मान्छे होइन, मलाई पनि त डर लाग्छ।
हजुर हजुर सकिन्छ। हजुर
अब यो त थोरै थियो र मैले गरेँ। अब ठुलोलाई त साथीभाइ घरमा परिवार सबैहरू सरसल्लाह हुनु पऱ्यो होइन र।
हजुर हजुर।
त्यो हुनाले गर्दा मैले डक्टरसँग सोद्धाखेरि चाहिँ 40देखि 50सम्म लाग्छ सिस्टर, अब यति नै भनेर चाहिँ भनिँदैन, अब 40देखिको 50भन्दा बढी चाहिँ जाँदैन, त्यतिको हाराहारीमा चाहिँ लाग्छ भन्नुभएको छ।
ए दर्शकवृन्द, हिजो मात्रै मैले यहाँहरूको अन्तर्वार्ता लिएको थिएँ हाम्रो तेज भाइ र हाम्रो मम्मीको। आज फाइनल्ली हस्पिटल गएर आउनुभएको छ, रिपोर्ट पनि हातमा लिएर बस्नु भएको छ हाम्रो तेज भाइ होइन। पक्कै पनि आज के के भयो, डक्टरले के के भन्नुभयो, सबै कुरा यहाँहरूमा देखाउनको लागि फेरि उपस्थित भएको छु। स्वागत छ मम्मी तपाईँलाई।
नमस्ते।
तेज भाइ
नमस्कार, धन्यवाद।
आज हस्पिटल पुगेर आउनुभयो है।
हजुर, पुगेर आयो।
अब आज म हस्पिटलमा के भयो त्यो कुरा त अहिले पछि भन्छु। कस्तो लागिरहेको तपाईँलाई चाहिँ आज मम्मीले तपाईँलाई अस्तिदेखि लगातार हस्पिटल डक्टरसँग फलोअप गराइराख्नु भएको छ होइन, अन्तिममा आज फाइनल्ली तपाईँको अब आँखामा लेन्स हाल्ने कुरा भयो होइन?
हजुर, लेन्स हाल्ने कुरा भयो। सायद अब मम्मी नभएको भए यो आँखा पनि यस्तै बन्द हुन्थ्यो होला, किनभने 1-2 वर्ष जति पनि रोकेको भए चाहिँ आँखै अब बन्द हुने, अर्को पनि बन्द हुने सम्भावना थियो। अनि अब त्यो
भनेपछि एउटा आँखा चाहिँ तपाईँको अब ड्यामेज भइसक्यो।
भइसक्यो,
ड्यामेज भइसक्यो, त्यसको त पर्दा सबै फाटिसक्यो अरे, अब पर्दा हाल्न मिल्दैन।
फाटिसक्यो, खतम भइसक्यो
त्यही भएर मोतीबिन्दु पनि रहेछ, मोतीबिन्दु चाहिँ अब त्यसको गरेर पनि फाइदै भएन, अब गइसक्यो, आँखै उ भइसक्यो।
ए
अनि त्यही भएर अब यो अर्को आँखालाई चाहिँ रोकथाम गर्न आइतबार लेन्स हाल्ने, अनि त्यो लेन्स हालेको फलोअपको लागि फेरि 2 हप्तापछि बोलाएपछि अनि त्यो अनि उसको लागि यो मोतीबिन्दु को अपरेसनको लागि भन्नुहुन्छ।
अपरेसनको लागि।
लेन्स हालिसकेपछि तपाईँको 1-2 हप्ता रोकेर त्यसपछि फेरि तपाईँको मोतीबिन्दुको बारेमा फेरि अपरेसन गर्नु पर्यो।
अपरेसन गर्नुपर्ने।
त्यो लेन्स नलागिकन त त्यो रोक्नु पर्ने कि छेक्ने रे कि, जति फाटिसक्यो नि अब नि नगऱ्यो भने त फाटिन्छ, जस्तो अब छेक्नु पऱ्यो कि, बार बाऱ्यो भने फुल जोगिन्छ जस्तै होइन, त्यस्तै गरेर बार्ने हो अरे कि।
ल ठिक। ए हजुर
त्यहाँ डक्टरले भन्नुभयो घेरा लाउने जति बाँकी छ त्यतिलाई चाहिँ सुरक्षित चालले राखिदिने, होइन त त्यो नहुनलाई, किनभने त्यो नलाइकन त मोतीबिन्दुको अपरेसन गर्न मिल्दैन। अब फाटिसकेको छ नि त्यहाँमाथि फेरि खुर्किन पऱ्यो मोतीबिन्दुको त होइन, अनि त्यसले गर्दा असर हुन्छ।
हजुर
त्यही भएर त्यो बाँकीलाई चाहिँ जोगाउने, पहिला घेर्ने, अनि त्यहाँबाट 2 हप्ता पछाडि फेरि फलोअप बुझाउनुहुन्छ, त्यहाँबाट अनि बल्ल डक्टरले डिसिजन गर्नुहुन्छ कि कहिले गर्ने भनेर चाहिँ।
हजुर
उहाँलाई चाहिँ मैले भनेको चाहिँ कति लाग्छ, मलाई त बुझ्नु पऱ्यो नि त होइन र, म एउटै गर्न सक्ने सक्छु सक्दिनँ होइन, म पनि कुनै भरोसा मान्छे होइन, मलाई पनि त डर लाग्छ।
हजुर हजुर सकिन्छ। हजुर
अब यो त थोरै थियो र मैले गरेँ। अब ठुलोलाई त साथीभाइ घरमा परिवार सबैहरू सरसल्लाह हुनु पऱ्यो होइन र।
हजुर हजुर।
त्यो हुनाले गर्दा मैले डक्टरसँग सोद्धाखेरि चाहिँ 40देखि 50सम्म लाग्छ सिस्टर, अब यति नै भनेर चाहिँ भनिँदैन, अब 40देखिको 50भन्दा बढी चाहिँ जाँदैन, त्यतिको हाराहारीमा चाहिँ लाग्छ भन्नुभएको छ।
ए त्यतिमा काम सकिन्छ होइन?
सकिन्छ अरे मोतीबिन्दुको अपरेसन त्यतिमा हुन्छ अरे।
भनेपछि अहिलेसम्म तपाईँले कति खर्च गर्नुभयो? भर्खर आउनु भएको छ होइन, लगातार 3-4 दिनदेखि हस्पिटल दौडिरहनु भएको छ तेज भाइको लागि होइन। अब तपाईँ त तेज भाइको लागि आमा भगवान् सबै तपाईँ नै बन्नु भएको छ अहिलेको समयमा चाहिँ होइन। दर्शकले पनि तपाईँलाई धेरै आशीर्वाद धेरै माया दिइराख्नु भएको छ। तपाईँ जस्तो आमा पाउने त छोरा भाग्यमानी होला, तपाईँको आफ्नो छोराहरू कति भाग्यमानी छन् होला। त्यो कमेन्टहरू हेर्दाखेरि मलाई जो कति आफै भावुक भएर आएँ। आज मैले बिहान सर कमेन्ट हेरेको थिएँ, तपाईँलाई सबैले धेरै रुचाउनु भएको छ। र अब अहिले भर्खर तपाईँ 3 दिनदेखि लगातार हिँड्नु भएको छ होइन, 3 दिनसम्म तपाईँले कति खर्च गर्नुभयो?
होइन, अब खर्च भन्नाले त अब त्यो व्यक्तिगत जाने आउने खाने भन्ने कुरा जोड्ने कुरा आउँदैन, त्यो मेरो आफ्नो व्यक्तिगत हो होइन, त्यो आफूले अलगै।
हजुर हजुर
बाबुलाई चाहिँ अहिले चाहिँ 7,000 रुपियाँ चाहिँ अस्ति र आज मैले खर्च गरेँ। अब त्यति खर्च गरेपछि पर्सि फेरि 2,000 लाग्छ, 9,000 भयो होइन, 9,000 उसको लागि।
हजुर हजुर
अनि म भन्छु कि म पैसा भएर हुन त मेरो गाउँमा दाजुभाइ दिदीबहिनीहरूलाई मलाई अन्यथा सोच्नु होला, 2 दिन हिजो बाटोमा हिँडेको थिएँ होइन, आज 2 दिन कमाएर मिडियामा गएर सहयोग गर्ने भए भनेर सोच्नु होला। त्यो नै चाहिँ म दसौँलाई बिन्ती गर्छु, अन्यथा नसोधिदिनु। यो पैसा चाहिँ के भने मेरो स्वर्गीय आमा पोहोर असार 3 गते मेरो आमाको डेट भएको थियो।
हजुर
अहिले म मेरो मम्मीको डेट अब वर्ष दिनको कामको लागि मैले अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु, त्यो कामको लागि म आएको थिएँ।
हजुर
सबै मेरो गाउँघरले सबैले गरेको देख्नु भएको छ मैले मेरो आमाको काम गरेको होइन।
हजुर
त्यसले गर्दाखेरिमा अब त्यही पैसा मेरो आमाको काम सिद्धिएपछि म मेरो आमाको मरुवा दर्ता गर्न गएको थिएँ।
हजुर
अनि मेरो आमाले वृद्ध भत्ता खानुहुन्थ्यो होइन है, वृद्ध भत्ता खाँदाखेरिमा अनि अब असार लास्टै भयो भए पुरै आउँथ्यो, 12,000 आउँथ्यो होइन।
ए ए हजुर हजुर हजुर
अनि मम्मी त 3 गते डेट भयो, त्यसले गर्दाखेरिमा त्यही त हो नि सबै ठाउँ त्यहाँ काटिँदो रहेछ, पैसा काटिँदो रहेछ, 3,000 रुपियाँ काटेर 9,000 रुपियाँ पैसा होइन मेरो कामना ब्याङ्कमा सोध्न सक्नुहुन्छ, कामना ब्याङ्कमा मेरो नाममा आयो होइन।
हजुर हजुर हजुर
त्यही पैसाले चाहिँ मैले के त्यो मेरो आमाको हो नि त, मैले गर्ने त यत्रो गरेँ भने त्यो त मेरो आमाको पैसा।
हजुर
मैले पनि यो तिलगङ्गामा योभन्दा 16 वर्ष अगाडि मेरो आमाको 75 वर्षको आमाको तिलगङ्गामा गएर मैले मोतीबिन्दुको अपरेसन गरेको थिएँ कि मेरो आमालाई। म यहाँ काठमाडौँ बस्दाखेरि आज म 15-16 वर्ष पछाडि फेरि तिलगङ्गा टेकेँ कि होइन, त्यही आँखैको लिए मैले दोबारा म त्यहाँ पुगेँ नि, त्योभन्दा अगाडि म गएको थिइनँ।
हजुर ए ए हजुर
त्यसले गर्दा त्यो आमाको पैसा चाहिँ मैले कतै पनि खर्च गर्न चाहिनँ कि, त्यो भएर मैले मेरो आमाको स्वर्गमा भए पनि राम्रोसँग आँखा देखुन् भनेर मैले गरेँ हो।
हजुर
म कुनै पैसा भएर मै आएर खर्च गरेको घुमेको होइन, अन्यथा नलिदिनु होला, म त्यही भन्छु।
हजुर लिनु न, कसले अन्यथा लिने हो र? तपाईँको आमाको पैसा थियो, तपाईँले सच्चा मनले अब म यो अपाङ्ग छोराको लागि खर्च गर्छु भनेर गरिदिनु भएको छ।
हो।
अब तेज भाइ हेर्नुहोस्, आमाले कसरी तपाईँलाई दुःख गरेर होइन, अब परदेशमा हुँदा पनि तपाईँलाई हुँदा होस् नहुँदा होस् तपाईँलाई पैसा पठाइरहनु भएको थियो। अहिले पनि हेर्नुहोस् त, नेपाल आएर तपाईँले यति धेरै दुःख गर्नुभएको छ। तपाईँले आमालाई के भन्न चाहनुहुन्छ? अब आमाले भनेको कुराहरू मान्नु पर्यो। तपाईँको पनि बेला बेलामा अलिअलि नराम्रा व्यवहारहरू देखिन्छन्, त्यो व्यवहार चाहिँ गर्नु भएन। आज मैले भन्न पऱ्यो किनभने आमाले गरेको त्यो दुःख आमाले मलाई भन्नुहुन्छ, तपाईँलाई भन्दा तपाईँले नमानेपछि मलाई भन्नुहुन्छ आमाले होइन। तपाईँले अब आमाले भनेको कुराहरू कतिको मान्न चाहनुहुन्छ, कतिको मान्न सक्नुहुन्छ? अब
म विशेष गरी त के भन्न चाहन्छु भने मम्मीले अब हुन त मेरो आफन्तीहरू पनि छन् होइन, छैन भन्ने छैन, नाता पर्नेहरू धेरै छन्, आफ्नै दिदीबहिनीहरू पनि छन्।
तपाईँको आफ्नै दिदीबहिनीहरू छन् त।
तर अब यतिन्जेलसम्म त्यस्तो उपचार यताउति केही पनि भएन। एकचोटि ठुलो दिदीले चाहिँ उपचारको लागि भनेर पठाउनु भएको थियो, त्यतिखेर उपचार लाग्ने भनेको थियो, पैसा थिएन, त्यसपछि भएन। अनि उहाँहरू पनि आफ्नो घर फ्यामिलीको उसमा हुनुहुन्छ, त्यही भएर पनि भएन। अनि अहिले चाहिँ अब धेरैले भने अब उपचार गरिदिन्छु यताउति भनेर अब धेरैले भनेको थियो, अब भएन। अनि अस्ति मम्मी आउनुभयो, मम्मी आएर हस्पिटल जान पाएँ। हस्पिटल मलाई पहिला पनि जाऊ भन्नुहुन्थ्यो, मैले अब हजुर आएपछि गेथा खुलिहाल्यो भने म पहिले सुरु हजुरलाई नै उ गर्छु त्यहाँ खुल्ने बित्तिकै भनेको थिएँ। मम्मी आउनुभयो अनि चेकअप गराउन पाएँ। अब अन्य कुराहरू अब के के कुराहरूमा मिस्टेक भयो होला, अब सुधार्दै जाने हो, सुध्रिन्छ। अनि अरू कुराहरू त अब
तपाईँ त यस्तो छ नि त, अब मम्मी त आज भोलि गइहाल्नुहुन्छ घरमा, तपाईँ फेरि घरमा अलिकति समस्या पऱ्यो भने फेसबुक लाइभ बस्नुहुन्छ, स्ट्याटस हाल्नुहुन्छ, यिनी कुरा चाहिँ गर्नु भएन नि त। अब मम्मी हेर्नु त, तपाईँको मम्मीले चाहिँ कति धेरै ख्याल गर्नुहुन्छ, कति धेरै माया गर्नुहुन्छ। मम्मी अस्ति रोइरहनु भएको थियो फोन गरेर होइन, त्यस्तो गर्नु भएन नि त। अब
त्यही हो, अब त्यो चाहिँ मेरो बाध्यता थियो त्यतिखेर। म अब म पनि एक्लो छु होइन, एक्लो अब कसैले केही गर्दाखेरि अब
तपाईँ एक्लो हुनुहुन्न नि, अहिले तपाईँको साथमा त बहिनी हुनुहुन्छ नि, अहिले त बहिनी हुनुहुन्छ, अब आमा हुनुहुन्छ, अब तपाईँ एक्लो होइन। अब
कसैले अब यताउति गर्दाखेरि अब मम्मी हुनुहुन्छ, मम्मी टाढा, अहिले मम्मी साथमा हुनुहुन्छ तर त्यतिखेर हुनुहुन्थेन होइन। अब त्यो लाइभ बस्दाखेरिको कन्डिसन सबैले हेर्नु भएको छ, को के कारणले भएको सबै कुराहरू नखुलाऊँ, किनभने खुलाउनु ठिक पनि हुँदैन। अनि त्यही भएर
ठिक छ। अब मम्मीले चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँको तिनी कुरा नखोलौँ अहिलेको समयमा, तर त्यो अलिकति तपाईँले गरेको व्यवहार चाहिँ राम्रो भएन। मम्मीले पनि त्यो कुराहरू, मम्मीले के भन्न चाहनुहुन्छ? मम्मीले नै भनिदिनु न यो बारेमा ल।
होइन, मैले भनेको लोग्ने स्वास्नीको झगडा हुन्छ, लोग्नेको स्वास्नीको झगडा परालको आगो होइन, एक दिन झगडा हुन्छ एकछिनपट्टि हुन्छ कि।
हजुर
त्यो विगत घरको कुराहरू सानो सानो पनि बाहिर बस्ने बाहिर कुरा गर्ने राम्रो हुँदैन कि।
हजुर
हामीले त उनीहरूलाई त यत्तिको सपोर्ट गर्ने पाएको छु, मैले भनिहालेँ हजुरहरूलाई, हाम्रो त कोही पनि थिएन।
हजुर भनिसक्नु भएको छ।
एउटा भाँडामा भात पकाएर एउटा कपडा एक हप्तासम्म कतिखेर मेरो बुढो आउँछ र मलाई पैसा दिन्छ र कपडा फेरौँला भनेर बसेर जिन्दगी बित्यो होइन।
हजुर
आजसम्म त्यो पनि थोरै दिनमा बिछोड भयो, त्यो पनि सहनु पर्यो, त्यहाँबाट एक्लो भयो। तर सङ्घर्ष गर्दा गर्दा आज 20औं वर्ष पार यिनीहरूलाई त माया गर्ने मान्छे छ नि, छैन र होइन?
हजुर
तर अलिकति पछाडि ब्याक पनि भन्नु क्या, मेरो साथमा यो मान्छे छ, यो मान्छेलाई पनि असर पर्ला नि त होइन, हो कि भन्नु न?
हजुर हजुर
उसको कारणले गर्दा मलाई असर पर्छ पर्दैन होइन, तपाईँलाई असर पर्छ पर्दैन, उसको मात्रै स्वार्थ हेर्नु हुँदैन कि उसले, त्यो त स्वार्थ भयो नि बाबु होइन, स्वार्थ भयो नि त त्यो।
पर्छ हामी सबै। हजुर हजुर
आफ्नो एकछिनको आफ्नो लाइफ मात्रै हेरेर हुन्न कि। पछाडि मेरो यो पछाडि मेरोमा यतिजना जोडिएछ, मैले यति शब्दले एक शब्दले उहाँहरूलाई पनि ठोस पुग्ला, मन दुख्ला भन्ने कुरा सोच्नुपर्छ नि, उसले सोच्नु पऱ्यो कि होइन। उसलाई अब सानोमा एउटा अनाथ हो कि होइन भन्नु न।
हजुर
म के बुझ्छु भने मेरो बाबुले बुवाको माया पाएन, उसको परिवारको माया पाएन, मेरो मात्रै पाएन। मेरो बाबु यस्तो झोडी छ कि एकदम मभन्दा म जस्तै छ दयालु, तर झोडी एकदम छ। किनभने उनीहरूलाई अलिकति सानोमा बढी टर्चर भएको मान्छेलाई चाहिँ पछाडि गएपछि अलिकति बोल्दा कतिखेर के हुन्छ रिस चाँडै उठ्दो रहेछ कि होइन।
ए ए हजुर
त्यसो भएर यसको पनि अब यसको त झन् कोही पनि भएन, मैले सम्हाल्दा सम्हाल्दा त मेरो छोरा त्यस्तो झोडी छ भने उसको त पछाडि यो बिग्रिन्छ, सही गलत भन्ने सिकाउने मान्छे भएन नि त, भएन।
हजुर हजुर
त्यो भएर हो। तर अब चाहिँ परिवार भेटेको छ, सबैजना जोडिएका छौँ, उसले सुधार्नु पऱ्यो आफ्नो बानी, पछाडि सोच्नु पऱ्यो मेरो पछाडि यस्तो हुनुहुन्छ है, मलाई ठोस पुग्ने काम नहोस् भन्ने कुरा उसले सोच्नुपर्छ।
हजुर
तर मैले यति गर्दा गर्दै पनि आइन्दा फेरि त्यही गल्ती अस्तिको बेला मैले फोन गरेर भने नि है, उसको बारेमा दोहोरियो भने चाहिँ लाइफमा कहिले म तपाईँको अगाडि मैले त भनिदिन्छु, कहिले पनि म उसको कन्ट्याक्टमा आउँदिनँ, यति मैले यति भनिदिन्छु।
हजुर आज मम्मीले मिडियामै भन्नुभयो।
मिडियामा मैले भनिदिएको छु होइन। मैले त आफूले दुःख पाएको भएर ऊ अनाथ भएर उसले त्यो आमाको अभाव सोच्दाखेरिमा म नि एउटा आमा भएर मलाई मन दुख्यो होइन। अनि गर्दा उसलाई मैले यतिसम्म गर्दा नि अब उसले त्यो ओहो मेरो मम्मीलाई पनि चित्त दुख्ला, यो सुन्दा मेरो मम्मीले मन पराउँदैन है, उसले पनि मेरो मन नपर्ने कुराहरू गर्नु भएन नि होइन।
हजुर
हो, म चाहिँ त्यो भन्छु कि
म चाहिँ त्यो दिन लाइभ पनि बस्थिनँ। मलाई चाहिँ खासमा त्यो दिन लाइभ बस्ने मन चाहिँ थिएन, बस्ने पनि थिएन म। त्यस्तो सामान्य झैझगडा त घरमा हुन्छ, घरमा मिलाउन सकिन्थ्यो। जब रातिको 2 बजी मेरो लागि पुलिस आउँदाखेरि, रातिको पुलिस त आउँछ भने चाहिँ पुलिस आइसकेपछि मलाई मार्देला भन्ने के ग्यारेन्टी नभए मेरो दिमागमा त्यही घुम्यो कि, किनभने मेरो शरीरमा मेरो ब्लड होइन कि, म अर्कोको ब्लडमा जिइरहेको छु।
अब उसको मनमा उसको अब एक्लो छ, उसलाई अब म ज्यानको माया लाग्यो रातको बिचमा, अब त्यही भयो।
किनभने मेरो खुन एकदमै तात्छ कि, म एक्लो छु। फेरि मलाई कस्तो हुन्छ भन्दाखेरिमा ज्यानको माया लाग्यो। अब रातिको मैले जिन्दगी यत्रो जिन्दगी बितायो, जिन्दगीमा मेरो लागि पुलिस यताउति भन्ने आएको होइन नि त।
तर त्यो सबैले सोच्नु पर्थ्यो,
ए
पहिलोचोटि अनि रातिको त्यही पनि 2-3 बजीतिर पुलिस आउँदाखेरि त अब अनि मलाई एकदमै डर लागेर त्यतिखेर लाइभ बसेको त्यसरी हो।
पुलिस आउने बित्तिकै तपाईँलाई मार्ने कुरो त हुँदैन नि, पुलिसले त अनुसन्धान गर्ने हो।
म त्यो नत्र यताउति अहिलेसम्म मैले लाइभ बसेको छैन, अहिलेसम्म म त्यस्तो ऊ त्यो हजुरले पनि देख्नु भएको होइन, त्यसरी लाइभ बसेको यत्रो उमेर के अरे यत्रो भइसक्यो।
पुलिस आइसकेपछि तपाईँलाई पुलिसले मार्ने कुरो हुन्न नि। साइलेन्ट।
हजुरले पनि इन्टरभ्यू लिन लागेकै लगभग 1-1.5 वर्षै भइसक्यो, अहिलेसम्म मैले त्यसरी लाइभ यताउति छैन। तर यो बाध्य भएर लास्टमा चाहिँ मैले सोचेँ कि मेरो मन डर भयो नि त, अब लास्ट टाइममै त्यो ऊ भएर त्यो
ठिक छ, तपाईँ डराउनु भयो ठिक छ होइन। त्यति बेला चाहिँ तपाईँ पुलिस आयो भनेर डराउनु पर्दैन, पुलिसले तपाईँलाई मार्दैन होइन।
फेरि पनि गल्ती गर्नु पऱ्यो नि होइन,
पुलिसले त छोपेर लगेर थुन्ने हो, अनुसन्धान गर्ने हो, तपाईँको गल्ती के छ, उसको गल्ती के छ हो।
नबिराउने नडराउने। पुलिसले चाहिँ के गर्छ र पुलिस देखाउनु डराउनु
ल ठिक छ, तपाईँको त्यो कुरालाई धेरै नकोटौँ होइन। तपाईँहरूले बोल्दा बोल्दा फेरि तपाईँ अरूलाई फेरि आक्षेप लाउन सक्नुहुन्छ होइन।
त्यही भएर छोडिदेऊ, तर आइन्दा यो गल्ती नदोहोरिनु, बस यति चेतावनी दियो।
अब अरूको तपाईँहरूले सासूको बारेमा बोल्नुहुन्छ, फेरि अरूको बारेमा बोल्दाखेरि
नै नै नै
नै म त्यो कसैको बारेमा बोल्दैन, जो जे छ होइन उनीहरू आफ्नो बनाएर खाउन्, हामी आफ्नो बनाएर खाने हो।
हामीलाई अवश्य असर पर्छ होइन।
दुःख सुख गरेरै बसेका छौँ अहिले पनि होइन, यतिन्जेलसम्म नि बसेकै हो, अझ पनि बसौँला। अब त्यति हो। त्यो दिन चाहिँ त्यति डरले मात्रै हो म, अरू अरू केही छैन। अरू त्यो
ठिक छ, तपाईँलाई चाहिँ डर अर्को थियो भने त तपाईँ त बाबा बन्दै हुनुहुन्छ होइन, फेरि मेरो बच्चा फेरि पछिल्लो जस्तो हुन्छ कि भन्ने डर होला, त्यो
सिद्धियो। अब त्यो सिद्धियो।
त्यही हो कि
चाहिँ म मान्छु होइन। पहिला पनि तपाईँको त्यस्तै भएको थियो, अहिले पनि त्यही हुन्छ कि भन्ने डर त लाग्यो होला।
त्यो भित्र चाहिँ धेरै कुराहरू छ, किन खुलाइदिनु होइन।
धेरै कुराहरू छ, अब यो
अब त्यो कुराहरू
हजुर
खुलाउने कुरा पनि हुँदैन।
मलाई पनि आएको थियो, कुरा आएको थियो, मलाई पनि फोन आएको थियो, तपाईँ तुरुन्तै काठमाडौँ आइदिनुहोस्, यहाँ उहाँ भएको थियो।
हजुर
म यो मिडियामा व्यक्तिगत कुरा अब मलाई त्यो सम्बन्ध कोटाउन मन लाग्दैन होइन।
हजुर
मैले उहाँले जस्तो क्वेसन गर्नुभयो उहाँलाई मैले त्यस्तै एन्सर दिएको थिएँ।
हजुर ल ठिक छ।
अब उहाँले पनि मलासँग छोडिदियो, भयो सिद्धियो। अब त्यो कुरा
त्यो कुराहरू अब केही
अब
कोटाउनुहुन्न क्या, अब सिद्धियो,
यस्तो कुराहरू ठिक पनि हुँदैन। अब उहाँ आफ्नो गरेर
हो ल
आइन्दा नदोहोरियोस्।
खाँदै हुनुहुन्छ, हामी आफ्नो गरेर खाँदैछौँ होइन।
हो
ल ठिक छ। अब त्यो कुरालाई चाहिँ हामी यहीँ बन्द गरौँ र अब चाहिँ तेज भाइको आँखाको अब हामी लेन्स हाल्ने कुरा भएको छ यो हप्ताभित्र, त्यसपछि अपरेसनको प्रोसेसिङमा जान्छ।
कोही कसैले
अब यसमा चाहिँ के के गर्नुपर्ने छ मम्मी तपाईँले भनिदिनु।
अब त्यही हो, डक्टरको सल्लाह अनुसार उहाँले त्यही भन्नुभयो। अब पछि आइतबार लेज हालेँ, दुई हप्ताको फलोअप दिने, त्यहाँबाट अनि उहाँले भन्नुहुन्छ कहिले गर्दा मिल्छ, कहिलेसम्म गर्ने, उहाँले डिसिजन दिनुहुन्छ कि मैले डाक्टरलाई सबै कुरा भनेर हिँडेको छु, उहाँले अब डिसिजन दिनुहुन्छ। उसले भन्नुभयो अब म भोलि जान्छु, म एक हप्ता पछाडि फेरि आउँछु, अनि हिँड्ने बेला भइसक्यो, मैले पनि त अब आफ्नो पनि त हेर्नु पऱ्यो नि होइन र बाबु?
तपाईँ चाहिँ हुनुहुन्न यहाँ अब होइन, हिँड्ने बेलामा त म तपाईँलाई बिदाइ गर्न अब
होइन, म यहीँ आएर बिदाई हुने हो। जसरी हजुरहरूले चाहिँ मलाई स्वागत गरेर लिएर जानुभयो, लिन आउनुभएको थियो, म हजुरहरूकै स्वागतबाट बिदाई हुन्छु, तपाईँ चिन्तै नमान्नु न।
ल ठिक छ। अब यदि लेन्स हालिसकेपछि अपरेसनै गर्नु पऱ्यो भने त्यसमा चाहिँ आर्थिक कसरी गर्ने तपाईँले?
अनि अब आर्थिक भन्नाले म चाहिँ यही भन्छु कि थोपा त एउटा एक एक थोपा उ त्यो भाँडामा पानी थाप्यो भने बिहान यहाँ बाल्टिन भरिन्छ, हो कि भन्नु त। अब यति हेर्नुभएको छ, उसलाई माया गर्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ म चाहिँ भन्छु कि उहाँहरूलाई पनि होइन, म पनि कुनै मैले दुईवटा भिडियो आइसक्यो मेरो होइन, मैले वास्तविक बताएको छु म कस्तो स्थितिको भनेर। कुनै म धनको घमण्ड यति लाउन सक्छु, म आफै गर्न सक्छु, म भन्न सक्दिनँ होइन, मेरो पनि स्थिति यही हो। त्यसले गर्दाखेरिमा अब माया गर्नुहुन्छ, यति उसलाई माया गर्ने मान्छे, अब मेरो साथीभाइलाई मैले भन्ने अलग्गै कुरा हो होइन। मेरो साथीभाइले नै भन्नुभएको छ, मेरो फ्यामिली होइन भन्नुभएको गाउँघरमा दिदीबहिनीले भन्नुभएको छ, अब मैले जुटाउन सक्ने म अब जुटाउँछु होइन, मैले सकेको है।
हजुर
अब नसकेकोमा चाहिँ सबैजनाले यति माया गर्नुहुन्छ भने जाँदाखेरि नाङ्गै आएको थियौँ, नाङ्गै जाने हो, कसैले केही लाँदैन।
हजुर
धन छ घर ठुलो भएर पनि घरभित्र हामीलाई राख्दैनन्, पैसा धेरै छ भनेर पैसाले जलाउँदैन, हेर्नुहोस् जलाउँछ त त्यही दाउरा खोज्छन् होइन, त्यही दाउरा खोजिन्छ त, खोजिनै खोजिन।
हजुर जल हो
यसो पैसाले जलाएको देख्नु भएको छ?
छैन
घरभित्र ठुलो घर बनाएर राखेर भित्र देख्नु भएको छ च्यान बनाएको छैन नि।
छैन
हो, त्यसले गर्दाखेरिमा म चाहिँ सबैलाई यही बिन्ती गर्छु भने उसलाई माया गर्नुहुन्छ भने थोरै थोरै सहयोग गरिदिनुहोस् होइन, उसको आँखाको लागि। उसको पनि बालबच्चा छ, श्रीमती दुई जिउको छ, हुँदैछ होइन, उसले पनि अब कष्टहरू थोरै भए पनि केही काम गरेर पनि आँखा राम्रो भयो भने त एउटा गिटी नै कुटेर पनि स्वास्नी छोरी पाल्न सक्छ नि, उसले एउटा कर्म काम गरेर पनि पाल्न सक्छ, हो कि भन्नु न।
बालबच्चा हुँदैछ अहिले। हजुर
त्यसले गर्दाखेरिमा चाहिँ म चाहिँ त्यही भन्छु, अब के भनौँ मैले त्यहाँभन्दा
ल ठिक छ। अब हामी धेरै कुरा नगरौँ होइन। तेज भाइ तपाईँको अब लगभग लगभग तपाईँको आँखा देख्ने सम्भावना धेरै छ अब होइन। अब लेन्स हालिसकेपछि त अलि तपाईँलाई राहत हुन्छ, त्यसपछि अब डक्टरले जे सल्लाह दिनुहुन्छ राम्रै दिनुहुन्छ नि, अलिकति तपाईँलाई जे होस् तपाईँ देख्न सक्ने हुनुहुन्छ जस्तो लागेको छ मलाई चाहिँ, हो कि नै?
भन्नुभयो। अब रोहितको नम्बर पनि मैले त्यहाँ एकजना सिस्टरलाई भनेको छु, उहाँले मेरो नम्बर लिएर जानुभएको छ, भोलिसम्म मलाई रोहित डक्टर रोहितकोसम्म पनि मलाई उपलब्ध गरिदिन्छु भन्नुभएको छ, उहाँसँग नि म सल्लाह गर्छु, उहाँ डक्टर जुन मेन हुनुहुन्छ नि त्यहाँको। अनि मैले लेज हाल्ने सामान पनि त्यही मागेको नम्बर होइन, उहाँले चाहिँ त्यो विषयको होइन, उहाँलाई नभेट्दा नि हुन्छ भनेर जुन लेज हाल्ने ठाउँमा डक्टरले चाहिँ उहाँ त्यसो भन्नुभयो, तैपनि मेरो मनले मानेको छैन, मैले बाहिरबाट छोडेको छु म्यासेज, उहाँले मलाई भोलिसम्ममा इन्फर्म गरिदिन्छु भन्नुभएको छ। रोहितको नम्बर पनि उहाँबाट पनि थोरै जानकारी अब पाउँदाखेरि मनको भावना एउटा तैपनि है।
ल ठिक ल ठिक छ। ल अब ठिक छ। अब कुराकानी त अब अस्ति पनि हिजो पनि हामीले अस्ति पनि त टन्नै गरेका छौँ। अब कुराकानी जति गरे पनि गर्न सकिँदैन होइन। मम्मीको कुरा त अझ निकाल्यो भने कति कहानीहरू छ, त्यो कुराहरू अझै दर्शकहरूले अझ खोजिरहनु भएको छ, अझै खोज्दै जानु, जति भिडियो हाले अझै वास्तविक के हो के हो, किन यस्तो गर्नुभएको, छोराछोरी कहाँ हुनुहुन्छ, छोराछोरी चाहिँ आउनु पऱ्यो भन्ने कुरा आएको छ।
होइन, छोराछोरीमाथि एकदम खुसी छु।
अब त्यो
छोराछोरीले त्यो मैले जति मैले पीडा गरेर मेरो छोराछोरी हुर्काएँ नि, त्यति मेरो छोराछोरीबाट सन्तोष छु नि त मलाई त होइन। अब मेरो छोरो कहाँ छ, अब कता म लिएर आउने, त्यो पनि अब छोराछोरीबाट पीडित मैले त्यसरी हुर्काएर आज मैले छोराले छोरीले मलाई हेरेनन् भनेदेखि नि मैले गरेँ, मैले यति गरेको थिएँ, आज मेरो छोराछोरीले मलाई रुवाए भनेर मैले हजुरहरूको सामुन्ने आएँ भने बल्ल दर्शकले मेरो छोराछोरी खोज्ने हो कि होइन। मेरो छोराछोरीले दिने सपोर्ट माया त बाबुआमा बनेर मैले गरेपछि उहाँले पनि बाबुआमाको माया मैले पाएको छु, मेरो छोराछोरीबाट खुसी छु अनि एकदम छोरी ज्वाइँ बुहारी छोरा सबैबाट एकदम सपोर्ट छ।
जे होस् तपाईँले सबै छोराछोरीबाट सपोर्ट छ तपाईँलाई।
उहाँले अहिले उहाँले मलाई म आफ्नो आर्थिकले ओहो मलाई छोराछोरीले हेरेन भनेर म विदेश जान खोजेको होइन नि त।
हजुर
अहिले त मेरो छोरा, अहिले त म छोरा बुहारीको कमाइ खाएर बस्न सक्ने बेला भएको होइन नि त, भएको छ होइन?
हजुर छैन।
1-2 वर्ष 2-4 वर्ष, किनभने मेरो राम्रो छ सेलरी होइन, मेरो छोरा बुहारीले 12 पढेको छ दुबईमा चाहिँ महिनाको 30,000 बचाउँछु भने म 60,000 बचाउँछु भने उसको अब दुईजना अभाव छ कि अब उसको उमेर भयो, उसलाई घर पठाउने होइन, अब भोलि छोरो आउँछ उसको पनि बालबच्चा होस्, हो कि भन्नु त।
हजुर हजुर
अब त बुहारीलाई त म त जिन्दगीबाट अलग भएँ नि, म त अलग भएको, अब बिछोडको पीडा छ नि अलग भएनको, तर मेरो छोरा बुहारी बिछोड नहोस् कि सँगै होस्।
ए
मेरो बुहारी अब म घर पठाउँछु र एउटा नाति नातिना देखाउँछु।
हजुर
त्यही भएर मैले उनीहरूलाई के भनेको छु नि, अब तिमी घर जाऊ होइन, घर गएर बस, अब बाबु आउँछ, त्यही भएर गर्दाखेरि म बाहिर जान्छु। उनीहरूले मलाई नहेरेर नपालेर म अहिले विदेश जानुपर्ने आवश्यक मेरो घरमा केही पनि छैन, सबै कुरा सम्पूर्ण छ मेरो छोराछोरीले। तर भए त भने म आफ्नो खुसीले, किनभने 2-4 वर्ष अझै दुःख गरिदिएँ भने उनीहरूले अर्को प्लस पोइन्ट हुन्छ नि त, हो कि भन्नु न।
हजुर हजुर
कल जमाना कहाँबाट कहाँ पुगिसक्यो, महँगाइ कस्तो छ।
हजुर
अनि अहिले अब मेरो बुहारीले माया गर्छ, छोराले माया गर्छ, मेरो छोरो साउदीमा छ, महिना 50,000 पठाउँछ, घरको खर्च अहिले महँगाइमा 20,000 उठ्छ होइन।
हजुर
मेरो नातिनी र छोरी छन्, म महिनाको 15,000 रुपियाँ पैसा उनीहरूको खर्च छुट्याउँछु हेर्नुहोस्।
हजुर
अनि भने म घर भोलि घर बस्यो भने त म त गार्जेन हो नि त, मेरो घरमा त पाहुना पाचा सबै आउँछन्, खर्च बढी हुन्छ। अनि त्यो छोराले 50,000मा 20,000 मलाई दिएर कति बचाउँछ, 30,000 होइन त।
हजुर
अनि 30,000 मेरो छोराले कहिले खुट्टा टेक्छ त, टेक्छ चाँडै, हो कि भन्नु न।
त्यही
सधैँभरि अलिकति मैले प्लस पोइन्ट गरिदिएँ भने त अब म 4 वर्ष आउँदिनँ, अब 4 वर्ष म फर्किँदिनँ।
4 वर्ष भयो।
मैले मेरो बच्चाहरूलाई सबैलाई मैले भनेको छु, मेरो आफन्तलाई मैले सबैलाई भनेको छु म फर्किनँ, किनभने मलाई एकदम ढुक्क भयो कि बाबु, अब एकदम खुसी छु कि म अब भनेदेखि अब म आउनुपर्ने आवश्यकता छैन कि, अब म एकैछिन अब ओरीदोरी नगर्ने कि, अब म काम गर्न सक्दिनँ है, अब चाहिँ म घर जान्छु भनेपछि म घर आउँछु।
ल ठिक छ। अब यता तेज भाइ फेरि बाबुबन्दी हुनुहुन्छ, तपाईँलाई के भन्न चाहनुहुन्छ तेज विषयलाई अब?
होइन होइन बाबु, जहाँ भयो नि मेरो आशीर्वाद, मेरो सपोर्ट, म नेपाल भएर चाहिँ हुने, विदेश हुँदा झन् हुन्छ नि त, किनभने त मसँग 2 पैसा हुन्छ, उसलाई पढ्दा मैले भोलि बुहारी सुत्केरी होली होइन, ल है सुत्केरी खर्च भनेर 2-5 हजार मैले हेर्न सकौँला, अन्त मलाई अनुहार मात्रै हेरेर त मैले भएन नि त, हो कि भन्नु न। अनि त्यहाँदेखि मलाई त त्यो म चाहिँ टाढा भयो नि मेरो आशीर्वाद उसलाई छ, मैले सक्दो सहयोग गर्नेछु, त्यति नै हो मैले।
ल ठिक छ तेज विषय भाइ, अब अन्तिममा छु। अब तपाईँले मम्मीको लागि एउटा गीत गाउनु पर्यो आज। अस्ति गीत गाउन बिर्सिएछ, आज चाहिँ गाउनु पर्यो। कुन गीत गाउनुहुन्छ मम्मीको लागि? आज मम्मीले गराएको कामहरूको रिपोर्ट लिएर हातमा बस्नु भएको छ होइन। अब जिन्दगीमा तपाईँले हिजोको दिनमा एक्लै भएर होइन, एउटा एकजनाको साथ नपाएर हिजै गर्नुपर्ने काम होइन, तपाईँको ऊ बेलामा हुने कामहरू होइन, तपाईँको इन्डियामा त उति बेला अपरेसन गरेको भए आज तपाईँलाई कति सजिलो हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला होइन। धेरै मान्छेको तिरस्कारमा तपाईँ यहाँसम्म पुग्नु भएको छ होइन। हिजोको दिनमा सपोर्ट गर्छु भन्ने मान्छेहरू कति आए होइन, कति टाढिए होइन। उनीहरूले स्वार्थ खोजेका थिए, उनीहरूको एउटा भिडियो चल्यो, अब गर्छु भन्ने सबैजनाले, पछि भिडियो चल्न छोडेपछि सबै टाढा भए होइन। तपाईँको आज त मम्मीले त हेर्नु त, अब तपाईँ त्यो कुनै भिडियो हेर्नु उहाँको त तिमीबाट त मम्मीलाई त केही आशै छैन कि, किनभने मम्मीले त तिमी राम्रो भइदिए हुन्थ्यो, तिम्रो आँखा देखे हुन्थ्यो भन्ने चाहना मात्रै हो मेरो विचारमा चाहिँ।
हजुर त्यही त, अब आँखादेखि हुन्थ्यो त्यही भनेर उहाँदेखि यहाँ पुग्नुभएको छ। अब डक्टरले पनि धेरै हौसला दिनुभएको छ होइन। एकदमै खुसी छु। विशेष गरी अब मम्मीलाई एकदमै धेरै अब धन्यवाद दिएर केही पुग्दैन होइन, किनभने मम्मी हो होइन।
धन्यवाद त दिन मिल्दैन तपाईँले, किनभने तपाईँ मम्मीलाई, ल मम्मीको लागि कुन गीत गाउने होला,
मम्मीको लागि अब एउटा निकालियो एउटा गाउँ एउटा टुक्कै दोहोरीको गाउनु पर्ला।
कुन गीत गाउने यति बेला?
अब देवी बनी आउनुभयो आमा, ज्योतिलाई आँखाको पर्दामा, ओ औँठी कसैको छोडेर गए नि, ज्यान टाढा भए नि, हो झल्को सैको आउनुभयो आमा, ज्योतिलाई आँखाको पर्दामा, हो औँठी कसैको छोडेर गए नि, ज्यान टाढा भए नि, हो झल्को सैको।
ल ल ठिक छ। देवी बनी आउनुभयो आमा, रोशनी आयो आँखाको पर्दामा भन्नुभयो होइन। ल कस्तो लाग्यो त मम्मी छोराले आज तपाईँलाई देवी बनाएर गीत
उसले सोच्ने भन्ने कुरा अब सोच्ने उसको अर्थबाट सोच्ने हो। अब मैले गर्ने कर्तव्य, म त एउटा आमा बनेर आएको भएर आमाले गर्ने बच्चाप्रतिको दायित्व निभाएको मात्रै हो मैले। उसले सोच्ने के सोच्छ मलाई थाहा छैन, मलाई फरक पनि परेन।
ल ठिक छ। अब के भन्न चाहनुहुन्छ अन्तिममा छौँ तेज भाइ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब
अब त्यही हो, विशेष गरी त मम्मीले यहाँसम्म पुऱ्याउनु भयो होइन। त्यहाँ हस्पिटल म एकचोटि गएको थिएँ पहिला सानोमा, अनि त्यतिखेर हुन्छ भनेको थियो।
यहाँसम्म पुर्याउनु भयो,
त्यतिखेरको डाक्टरहरू पनि चेन्ज हुनुभएको, कोही कोही हुनुहुन्छ होला। त्यतिखेर हुन्छ भनेको थियो। अहिले धेरै वर्षपछि फेरि त्यो हस्पिटलमा चेकअप गराउन जाम्ला यस्तो होला भनेर सोचेको पनि थिएन, भयो। एकदमै खुसी छु। दर्शकहरूले पनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अब आँखाको त्यो मोतीबिन्दुको अपरेसन
तपाईँले सम्झिन पर्ने कोही हुनुहुन्छ किन अहिले मिडियाबाट? तपाईँको पछिल्लो समयमा धेरै दाजुभाइ दुबईमा एकजना।
मेरो चाहिँ विशेष गरी सम्झिने अस्ति नै हस्पिटलमा पनि मलाई एकदमै अब फोन गरेर साथ दिनुहुने बालचन्द्र बराल दाई, किनभने उहाँले चाहिँ मलाई त्यहाँनिर कुरा गरिदिनु भयो। डाक्टर दिनेश
धेरै राम्रो गर्नुभयो त्यो पनि
हमाल सर अनि बालचन्द्र बराल दाई, उहाँहरूले एकदमै सपोर्ट गर्नुभएको छ। अनि उता दुबईमा हुनुहुने दाई, अनि उता दाई भाउजू दुइटै विदेशमा हुनुहुन्छ उहाँहरूलाई। अनि विशेष गरी सम्झिने भनेको अब मम्मीलाई नै हो प्रायः त। अब जसले पनि मलाई सहयोग गर्नुभएको छ उहाँहरू विशेष सबैलाई पनि सम्झेको छु, धन्यवाद दिन चाहन्छु। अब आँखाको उपचारको लागि चाहिँ अब यो फलोअपको उस आएपछि अब 2 हप्तापछि फलोअपको अब त्यो नतिजा आएपछि अनि कहिले गर्न भ्याउँछ, किनभने यो आँखाको पर्दा पातलो छ अरे के, त्यही भएर अनि अहिले गर्दाखेरि अलिक गाह्रो हुन्छ भन्नुभयो। अनि अब यो त्यो गरेर अनि 2 हप्तापछि फलोअप आउँछ, फलोअप आएपछि अनि बल्ल भन्नुहुन्छ।
समय दिनुहुन्छ होला डक्टरले भनाइअनुसारले।
त्यतिखेर अब उपचार के कस्तो हुन्छ अब त्यो त अब माथिको वालाको हातमा हो होइन। मम्मीले जे जति गर्नुभयो मेरो लागि धेरै छु, खुसी छु।
बन्द गर न।
अब के कस्तो हुन्छ त्यो त अब उहाँहरूले नै हेर्नुहुन्छ होइन, डाक्टरहरूले। अनि माथि अब भगवान्ले जे दिन्छ त्यही हो।
ल अब अपरेसन गर्न पर्ने गर्न पर्यो होइन, बाँकी भगवान्को हातमा जे छ त्यो स्वीकार्नै पर्छ भन्ने विचार तपाईँको।
हजुर त्यही हो। अब।
ल ठिक छ। मम्मीले चाहिँ के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ अब तपाईँको म निरन्तर तपाईँ
म के भन्नु अब, मैले भन्ने जति सकेँ। अब मैले सबै कुरा भनेँ, सबैलाई मैले भनिहालेँ।
सकिसक्यो। ठिक छ,
म काठमाडौँ आएको छु, मेरो घरबाट मेरो गाउँ घर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अन्यथा नसम्झिनु भनेको छु, त्यति हो।
ल ठिक छ, धन्यवाद छ। अब फेरि मम्मीसँग फेरि कुनै केही भेट्न परेको बिदाइको दिन भेट्नु
अब बिदाईको दिन भेटौँ भने न, भोलि बिहान फेरि भोलि बिहान नि आउनु भनेको छु कता बिदाई।
नै भोलि बिहान नै भेट हुन्छ होला। अब तपाईँ सामाजिक कार्यमा धेरै रुचि राख्नुहुन्छ, कसैको दुःख देख्न सक्नुहुन्न, कसैको केही भोकै भयो भने त्यसलाई खाना दिइहालौँ जस्तो तपाईँको मन होइन, त्यति मनकारी हुनुहुन्छ तपाईँ होइन। धेरै अब केही कुरा गरेर रोइहाल्नुहुन्छ फेरि धेरै कुरा गर्नै सकिन्न कि
जस्तो के अब विगत बिर्सिन्छु भन्दा नि आफ्नो भोगाइ याद आउँछ कि बाबु, त्यही भएर आँसु सजिलै आउँदैन नि, के रहरले आँसु आउँछ र? आउँछ अनि त्यो दुखेर हो नि त, चोट लागेपछि रगत आउँछ नि है, त्यस्तै हो।
आउँदैन है। ठिक छ, म अब तपाईँलाई रुवाउँदिनँ, अब म अब बिदा माग्छु तपाईँसँग।
हस् नमस्कार सबैलाई, बाई बाई।
नमस्कार।